अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
मलाई के लाग्छ भने भाइ, शिक्षाको साथ साथै समय अनुसार हामीले हिँड्नु सक्नुपर्छ, जान्नुपर्छ। त्यो अहिले हामीहरूले समय अनुसार जस्तो यहाँले भन्नुभयो ड्रेस चेन्ज गर्नुपर्छ अथवा पिकनिक लाने हुन्छ, पिज्जा खिलाउनु पर्ने हुन्छ। हाम्रो बच्चाहरूलाई पनि समय अनुसार हामीहरूले सिकाएन भने, स्कुलले सिकाएन भने देश विदेशमा जाँदा अथवा अहिलेकै समयमा पनि ती विद्यार्थीहरू पछाडि पर्छन्।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक हार्दिक न्यानो स्वागत अनि अभिवादन। आज पनि हामी एकजना विशेष अतिथिका साथ आइसकेका छौँ। पक्कै पनि यहाँहरूले हाम्रो अतिथिलाई पर्खिरहनु भएको होला, उहाँको कुरा सुन्नलाई उत्सुक भइरहनु भएको होला। यहाँहरूको यही उत्सुकता, यहाँहरूको यही जिज्ञासालाई बुझेर हामीले आज निम्त्याएका छौँ। साहित्यसेवी, शिक्षासेवी एवं सँगसँगै उहाँ गायिकाको रूपमा पनि परिचित हुनुहुन्छ। तर सबैभन्दा बढी उहाँ जीवनको लामो समयसम्म शिक्षाको क्षेत्रमा आफ्नो अमूल्य समय योगदान गरेको व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ कमला कुँवर। कमलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार भाइ।
अहिले के छ व्यस्तता, केमा समय बिताइरहनु भएको छ?
अहिले यति बेला चाहिँ मैले सानोतिनो केही लेखौँ कि भन्ने आँट गरेर लेख्नुमा अहिले मेरो समय व्यतीत गर्दैछु भाइ।
मैले यहाँलाई अघि परिचयकै क्रममा भनिसकेँ, यहाँको चाहिँ रुचि अब शिक्षा सेवामा पनि, साहित्यमा पनि, गायनमा पनि रुचि।
हजुर
तर त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि मैले यहाँको चाहिँ बचपनको बारेमा अलिकति जान्न चाहेँ।
हजुर।
यहाँको चाहिँ जन्म कहाँ भयो, यहाँको बाल्यकाल कहाँ बित्यो?
म बर्मामा जन्मिएको हो। बर्माको मिचिना भन्ने ठाउँमा जन्मिएको र त्यहाँबाट नेपाल आएर शैक्षिक क्षेत्रमा नै लागेँ म।
हजुर
र गाउनुहुन्छ भनेर भन्नुभयो यहाँले। प्रथम त म सुरुवातमै भन्नु चाहन्थेँ, असत्तोमा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति। र मैले यो बुद्ध सम्बन्धी एउटा सानो गाएको पनि छु हाम्रो।
हजुर। यहाँको गायनतर्फ म पछि आउँछु। मैले सबैभन्दा पहिला जान्न चाहेँ, जस्तो कि यहाँ बर्मामा जन्मेको भन्नुभयो, नेपाल चाहिँ कहिले यहाँनिर आउनुभयो?
हजुर,
नेपाल चाहिँ कति उमेरमा आउनुभयो?
म 12-13 वर्षकी थिएँ त्यति बेला म नेपालमा प्रवेश गरेँ।
हजुर, भनेपछि प्राथमिक शिक्षा बर्मामै लिनुभयो।
हजुर
अनि बर्मामा प्राथमिक शिक्षा लिइसकेपछि नेपाल आएर यहाँले जुन अब शिक्षालाई फेरि सुरु गर्नुभयो, अनि भाषाको कतिको समस्या पर्यो यहाँलाई?
हजुर
जस्तो कि बर्मामा अब नेपाली बोलिन्छ होला पक्कै पनि, यहाँ पनि बोलिन्छ, त्यहाँको र यहाँको भाषाले समस्या पारे कि पारेन?
हजुर हजुर। त्यस्तो खास चाहिँ भएन, किन त भन्दा घरमा पनि हामी नेपाली बोल्ने गर्थ्यौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि आफ्नो मातृभाषाले मलाई कुनै अप्ठ्यारो पारेन भाइ।
जस्तो कि अब स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँले बर्मिज भाषामा नमस्कार भन्नु पर्यो भने के भनिन्छ?
मेङ्लाबा भनिन्छ। हजुर हजुर, नमस्कार भनियो।
हजुर, मेङ्लाबा, यो चाहिँ नमस्कार भनिएको। जस्तो कि अनि त्यस पछाडि यहाँले आफ्नो उच्च शिक्षा चाहिँ कहाँ हासिल गर्नुभयो, जस्तो नेपाल आएर पनि?
हजुर, नेपालमा काठमाडौँमै।
हजुर
अनि त्यसपछि मेरो उच्च शिक्षा चाहिँ मैले कलकत्तामा गरेँ।
हजुर। यहाँले त्यो शिक्षालाई कहाँसम्म पुर्याउनु भयो, कुन लेभलसम्म पुर्याउनु भयो?
मैले एमएसम्म चाहिँ अध्ययन गरेँ।
हजुर। त्यस पछाडि चाहिँ अनि यहाँ शिक्षा सेवातर्फ चाहिँ अग्रसर हुनुभयो।
हजुर,
त्यो शिक्षालाई चाहिँ एउटा सेवाको रूपमा अगाडि बढाइरहँदाखेरि यहाँले स्कुल कलेज के के स्थापना गरेर अगाडि बढ्नुभयो?
मैले प्रथम त स्कुल स्थापना गरेको हो र भगवानको कृपाले जस्तो प्रकारले मैले स्कुललाई लिएर जानु चाहन्थेँ, शिक्षालाई लिएर जानु चाहन्थेँ, त्यो अति नै रमणीय क्षण जस्तो लाग्छ।
हजुर हजुर
त्यसो गरेर लिएर गएर मैले 10+2 सम्म यो स्थापित गरेको छु।
हजुर। अहिले पनि शिक्षा सेवासँग सम्बद्धै हुनुहुन्छ?
हजुर, अहिले पनि छु। सायद मेरो यो जबसम्म रहन्छु तबसम्म मेरो शिक्षासँग सम्बन्ध रहन्छ भाइ।
हजुर। जस्तो कि अहिलेको यो पछिल्लो समयमा त शिक्षा सेवा भन्छन् मान्छेले, बोर्डिङ स्थापना गर्छन्, प्राइभेट कलेज, प्राइभेट युनिभर्सिटी स्थापना गर्छन्। यो गर्नुको खास उद्देश्य सेवै मात्रै हो कि अथवा सेवाको नाममा चाहिँ धेरैभन्दा धेरै मेवा खाने, कस्तो हो यो?
भाइ, यो मैले स्थापना गर्नु खोजेको चाहिँ के त भन्दा यो भगवानले दिएको हाम्रो जीवन चाहिँ यो संसारलाई सिँगार्नु हो।
हजुर।
शिक्षालाई पनि मैले त्यही उद्देश्य लिएर गरेँ। 2033 सालमा विराटनगरमा स्थापना कालदेखि नै गायत्री मन्त्रलाई राखेर स्कुलको विद्यार्थीहरूलाई स्कुलमा आउँदाखेरि कुनै पनि पैसाहरू नल्याउने वातावरणहरू त्यस्तो प्रकारले अलिकति गुरुकुल सिस्टमलाई स्थापना मैले गर्न चाहेको थिएँ र त्यस्तै प्रकारले अहिले पनि मेरो स्कुल गुरुकुलकै बाटोमा हिँडिरहेको छ।
जस्तो कि स्कुल स्थापना गर्नु त्यति सजिलो पक्कै हुँदैन, मान्छेको चाहना हुँदाहुँदै पनि धेरै भौतिक आवश्यकताका पूर्तिहरू गर्नुपर्ने हुन्छ, चाहे त्यो घर हो, स्कुलको लागि पनि एउटा घर चाहियो, बेन्च चाहियो, डेस्क चाहियो, मेन पावर चाहियो आदि इत्यादि। अब जस्तो तपाईँ बर्माबाट आएर यी सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्नलाई कतिको सहज भयो अथवा कतिको असजिलो भयो?
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने मेरो 2026 सालमा बिहा भएको हो। म बुहारीको रूपमा स्कुलमै म भित्रिएकी थिएँ। मेरो सासूले स्थापना गर्नुभएको सीता प्री प्राइमरी स्कुल, त्यहाँबाट मैले धेरै कुराहरू सिकेर, धेरै कुराहरू ज्ञान लिएर अनि पछि गएर मैले विराटनगरमा स्थापना गर्दाखेरि मलाई त्यति साह्रो गाह्रो चाहिँ परेन भाइ।
हजुर। जस्तो कि अब यति लामो समयसम्म शिक्षा सेवासँग आबद्ध हुँदाखेरि अब तपाईँले पढाएका विद्यार्थीहरू नै अहिले देशका विभिन्न उच्च पदहरूमा पुगेका होलान्, उनीहरूले यहाँलाई भेट्दाखेरि के भन्छन्? म्यामलाई चिने जस्तो लाग्यो भन्छन् कि अथवा एउटा रेस्पेक्ट प्रकट गर्छन् अथवा नचिने जस्तो गरी हिँड्छन्?
कस्तो राम्रो प्रश्न गर्नुभयो। आज म जे छु मेरा विद्यार्थीले गर्दाखेरि छु भाइ।
हजुर।
देश विदेशमा जहाँ पनि अर्नीको स्कुलमा पढ्ने विद्यार्थीहरू उनीहरू धेरै राम्रो स्थानमा छन्। यहाँ काठमाडौँमा अहिले फुल कर्नलसम्म पुगेका छन्। डाक्टर, इन्जिनियर, बिजनेसम्यान, राजनीतिकमा जहाँ पनि गएको छन् उनीहरूले धेरै राम्रो गरेको छन्। यहाँ मात्रै होइन, संसारको कुनै कुनामा पनि गएर उनीहरू धेरै स्थापित भइसकेका छन्। र म पनि अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ, इङ्ल्यान्ड जाउँ, कुनै पनि ठाउँमा जाँदाखेरि कहीँ न कहीँ मेरा विद्यार्थीहरू भेट्छु। त्यो गएको सहर अथवा त्यो ठाउँ नौलो हुन्छ, तर मेरो विद्यार्थीहरूले दौडेर आएर चरण स्पर्श गर्ने, अँगालो मार्ने, म्याम भन्दै आउने गरेको हुनाले जुनै सहर पनि त्यो मेरो सहर हुन जान्छ। त्यसले गर्दा मेरो विद्यार्थीहरू अति प्यारा छन्, अति राम्रो छ भाइ।
आफ्नो विद्यार्थीहरू आफ्नो प्रोडक्टहरूले त्यसरी सम्झना गरेर एउटा श्रद्धा प्रकट गर्दा गुरुआमाको मनले चाहिँ के भन्छ त्यतिखेर ठ्याक्कै त्यो बेलामा?
हजुर, त्यति बेला त म त संसारको सबैभन्दा भाग्यमानी छु होला भन्ने जस्तो लाग्छ भाइ।
माया आत्मीयताले पनि सबैभन्दा धनी छु भन्ने अनुभूति हुन्छ कि हुँदैन?
अवश्य हुन्छ भाइ। उनीहरू मेरो जीवन भनेको नै मेरो विद्यार्थीहरू हो र मेरो विद्यार्थीहरूले राम्रो संस्कार पाएको छन्। त्यो संस्कारलाई प्रदर्शन गर्दाखेरि म एकदम गौरवान्वित हुन्छु।
जस्तो कि यो लामो शैक्षिक सेवासँग आबद्ध भइसकेपछि जीवनको यो मोडमा आइपुग्दाखेरि, किनभने मैले अघि पनि भनिसकेँ कि ऊर्जाशील समय त शिक्षालाई नै दिनुभयो, भनेपछि के लाग्छ यो शैक्षिक क्षेत्रसँग आबद्ध भएर म कमला कुँवरले ठिकै गरेछु जस्तो लाग्छ अथवा मैले अर्को बाटो हिँडेको भएदेखि अझ म बेटर लाइफ बाँच्थेँ अथवा मेरो बेटरमेन्ट अझ हुन्थ्यो जस्तो के लाग्छ यहाँलाई?
मलाई त मेरो जीवन सफल भयो जस्तो लाग्छ। सबैलाई के भन्छु भने यो शिक्षक हुनु, यो शिक्षा क्षेत्रमा लाग्नु भनेको चाहिँ अरूभन्दा अलग्गै छ। यो शिक्षा क्षेत्रको व्यक्तिहरू म मात्रै होइन, जो लाग्नु भएको छ उहाँहरूलाई यो कुराहरूको अनुभव पनि छ। हामीहरूले मान सम्मानदेखि लिएर आफूलाई गौरव ठान्ने यो क्षेत्रले मात्रै दिन्छ होला जस्तो मलाई लाग्छ।
जस्तो कि तपाईँ अब शैक्षिक क्षेत्रमा आबद्ध हुँदा हुँदै एउटा लामो समय बिताइसकेपछि राज्यले पनि सम्झेको छ कि छैन यो व्यक्तिले चाहिँ नेपाली माझमा चाहिँ शिक्षाको माध्यमबाट राम्रो काम गरेको छ है भनेर राज्य सरकारले सम्झेको छ कि छैन?
म सरकारप्रति पनि म एकदम आभारी छु। सानो ठुलो गोर्खा दक्षिण बाहुदेखि लिएर विभिन्न पुरस्कार सम्मानहरू पाएको छु। कम्तीमा पनि मैले 28 र 29 सम्मानहरू मैले पाएकी छु।
सङ्ख्याको हिसाबले 28-29 वटा।
हजुर, सङ्ख्याको हिसाबले त्यति पाएको छु।
हजुर।
मलाई आफूलाई एकदम गौरवान्वित ठानेको छु र शैक्षिक क्षेत्रमा सम्बन्धित व्यक्तित्वले जसले मलाई सम्मान गर्यो उहाँहरूलाई पनि यही कार्यक्रम मार्फत म धन्यवाद पनि दिन चाहन्छु।
जस्तो तपाईँले शिक्षाको जग एउटा विराटनगरमा सुरु गर्नुभयो, शिक्षाको ज्योति नै बाल्नुभयो र तपाईँको एउटा योगदानले भन्नुभयो कि देश विदेशमा छरिएर आफ्नो विद्यार्थीहरू पुगेका छन् भन्ने एउटा आत्मसन्तुष्टि पनि व्यक्त गर्नुभयो। तर जहाँ तपाईँले एउटा लगानी गर्नुभयो, ऊर्जाशील समय व्यतीत गर्नुभयो, विराटनगर एउटा क्षेत्रले चाहिँ तपाईँलाई कतिको सम्झना गर्छ त अथवा गरेको छ?
विराटनगर त्यो मेरो कर्मभूमि, अहिले त म काठमाडौँमा छु, तर मेरो मन त जहिले पनि विराटै नगरमा हुन्छ। मेरो जीवनलाई जे जस्तो अहिलेको अवस्थामा पुऱ्याएको छ त्यो विराटनगरले नै पुऱ्याएको हो। म विराटनगरलाई कहिले पनि बिर्सिनु सक्दिनँ भाइ।
भनेपछि विराटनगरप्रति कुनै गुनासो छैन?
छैन हजुर, छैन।
मैले अलिकति प्रसङ्ग परिवर्तन गर्न चाहेँ। जस्तो कि हामीले अहिले शिक्षाको बारेमा कुरा गरिरहेका थियौँ, यहाँको बाल्यकालको बारेमा पनि कुरा गऱ्यौँ, तर बाल्यकालको एकचोटि म फेरि अन्तिममा प्रसङ्ग जोड्नेछु। र अहिले चाहिँ मैले प्रसङ्ग जोड्न चाहेँ, शिक्षा क्षेत्रमा यसरी आबद्ध हुँदाहुँदै एकदमै डेभोटेड भएर लाग्दा लाग्दै पनि यहाँले आफ्नो रुचिलाई पनि अन्य क्षेत्रमा मुखरित गर्नुभयो, प्रकटीकरण गर्नुभयो, विशेष गरी साहित्य लेखनतर्फ। यो साहित्य लेखनतर्फ चाहिँ कसरी डोरिनु भयो? अन्तरात्माको आवाज अथवा कोहीबाट प्रभावित भएर
अब विराटनगर भनेको चाहिँ साहित्यिक क्षेत्र हो, अहिले पनि म त्यो भन्न चाहन्छु। मेरो सङ्गत विराटनगरमा देवकुमारी थापा, शान्ता पोखरेल, शान्ति ब्यानर्जीहरूसँग भयो र त्यो वातावरणले गर्दाखेरि पनि मलाई यता केही लेखौँ, लक्ष्मी उप्रेती, यी यस्ता यस्ता व्यक्तिहरू, यस्ता साथीहरूले गर्दाखेरि पनि मलाई लागौँ। वसुश्री पाण्डे हुनुहुन्छ, स्नेहलता छन्, अनि हामीहरू सबै त्यस्तै त्यस्तै वातावरण, त्यस्तै साथी, त्यस्तै माहौलमा बसेको हुनाले म यता लागौँ कि जस्तो पनि लाग्छ। हाम्रो गङ्गा सुवेदी पनि हुनुहुन्छ र मलाई यो र समाजसेवातिर पनि मैले अलिकति केही काम गर्ने मौका पाएकी छु।
काम गर्ने? हजुर
र अहिले पनि राजबहादुर कुँवर, कमला कुँवर सेवा गुठी भनेर स्थापना गरिराखेको छौँ।
हजुर, समाजसेवाको लागि।
हामीहरूले त्यो समाजसेवाको लागि गरेको छौँ। यो चाहिँ कस्तो भयो भने मेरो छोरा, 3जना छोराछोरी हो, त्यो 3जना छोराछोरीले आफ्नो बुवा आमाको लागि भनेर यो गुठी स्थापना गरिदिएको छन्।
हजुर
र अब केही भविष्यमै नजिकमै म त्यो गुठीको लागि विराटनगर पनि जाँदैछु भाइ।
हजुर। जस्तो कि अब यहाँले साहित्यतर्फ लागेर खास के के रचनाहरूको चाहिँ सिर्जना गर्नुभयो? कथा, कविता, गीत, गजल, मुक्तक, केमा चाहिँ बढी यहाँले लेखनमा अगाडि बढ्नुभयो?
भाइ, हुन त स्कुलमा म त्यहीँ रमाउँथेँ र यो लेखनमा चाहिँ मैले बाल साहित्यतिर, किन मेरो स्कुल मेरो बच्चाहरूसँग म रमाउने भएको हुनाले बच्चाहरूकै बाल कविताहरू, बाल कथाहरू पनि लेखेँ।
हजुर
अनि एउटा चाहिँ मैले धार्मिक पनि लेखेकी छु।
हजुर।
मेरो त्यस्तै त्यस्तै कविताहरू छन् भाइ।
जस्तो कि अब बालबालिकालाई देखेर पनि यहाँ प्रेरित हुनुभयो कि यिनीहरूकै बारेमा पनि एउटा कविता लेखौँ, किनभने बच्चाको मुस्कान, बच्चाको एक्टिभिटिज नै पनि एउटा कविता हो नि त, होइन?
हजुर, अवश्य। हजुर हजुर, कवितै हो। हजुर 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 भाइ।
त्यहीबाट अभिप्रेरित पनि हुनुभयो। यो विषय र प्रसङ्गमा जोड्न चाहेँ, जस्तो यहाँले भन्नुभयो देवकुमारी थापा, उहाँ त नेपाली साहित्यको एउटा सधैँ नाम लिनुपर्ने हस्ती नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, किनकि व्यक्ति मरेर जाँदैमा उसको कृति मर्दैन, कृति सधैँ अमर हुन्छ।
हजुर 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 हजुर।
उहाँसँगको सङ्गतमा यहाँलाई उहाँलाई स्मरण गर्दाखेरि ठ्याक्कै सम्झिने केही कुरा छ अहिले याद आउँछ कुराकानीको क्रममा?
धेरै कुराहरू छ, धेरै कुराहरू छ भाइ।
छोटो मिठो एउटा कुनै प्रसङ्ग?
उहाँ म कहाँ आइराख्नुहुन्थ्यो, म कहाँ बसेर काम गर्दैछौ तिमी, शैक्षिक क्षेत्रमा छौ, तर अमरत्व प्राप्त गर्नुको लागि चाहिँ लेख्नुपर्छ, तिमी लेख, तिमी कहाँ सबै कुराहरू प्राप्त छन्, लेखेर जाऊ भनेर दिदीले भनिराख्नुहुन्थ्यो। र दिदीको कुरा गर्नुपर्दा एउटा सानो साहित्यिक होइन व्यक्तिगत कुरा म जोड्न चाहन्छु भाइ।
हजुर
जस्तो म साई बाबाप्रति अलिकति आस्था राख्छु र हामीहरू पुट्टपर्ती जाने भनेर कार्यक्रम भयो। देवी दिजु चाहिँ अलिकति त्यति बेला भगवान कृष्णप्रतिको धेरै आस्था राख्ने व्यक्तित्व हो र तिमीहरू जाऊ म जान्न भन्नुभयो। अनि हामीहरूले टिकट पनि किने, सबै भयो। जाने बेलामा म पनि जान्छु तिमीहरूसँग भनेर देवी दिजु पनि हाम्रो साथमा लाग्नुभयो, तर
भन्नुभयो, पहिला जान्न भन्नुभयो, टिकट लिइसकेपछि फेरि जाने भन्नुभयो।
जान्छु भन्नुभयो। त्यसो गर्दाखेरि के भयो त भन्दा 2 रात 3 दिन जानुपर्ने पुट्टपर्ती पुग्नुलाई विराटनगरबाट। अनि दिउँसो त यो सिटमा मिलिजुली बस्नु सक्थ्यौँ, तर रातिको लागि के गर्ने, अनि अलिकति अप्ठ्यारो परेको थियो।
हजुर।
तर हामीले कसरी मिलायौँ भने त्यही ट्रेनको सिटमा दिदीले मेरो खुट्टा च्यापेर सुत्ने, मैले दिदीको खुट्टा च्यापेर सुत्ने गरेर 2 रात चाहिँ हामीले त्यसो गरेर बिताएको थियौँ। त्यसलाई म कहिले पनि बिर्सनु सक्दैन।
भनेपछि कथाकार देवकुमारी थापासँगको एउटा अविस्मरणीय क्षण नै रह्यो।
हजुर, अर्को चाहिँ मैले प्रथम पटक गोर्खा दक्षिण बाहु पाउँदाखेरि उहाँले पनि त्यही समयमा गोर्खा दक्षिण बाहु पाउनु भएको थियो र हामी कस्तो त्यो संयोग पर्यो दिज्यूसँग मैले पनि सँगै दरबारमा गएर त्यो यो पुरस्कार थाप्ने, त्यो पनि म बिर्सिनु सक्दिनँ।
दोस्रो सुखद अनुभव। हजुर, संयोग पर्यो। हजुर, हो। हजुर।
हजुर
जस्तो कि अब यहाँलाई फेरि मैले एकचोटि शिक्षा र बालबालिकातर्फै लान चाहेँ।
हजुर
एउटा यहाँले त अब साना साना नानीहरूलाई स्याहार्दै हुर्काउँदै पढाउँदै एउटा देशको योग्य नागरिक बनाउनु भयो।
हजुर
तर एउटा देशको योग्य नागरिक बनाउनलाई जसरी एउटा आमा बुवा प्यारेन्ट्सको भूमिका हुन्छ र शिक्षकको पनि हुन्छ, तुलनात्मक रूपले कसको बढी कसको घटी हुन्छ त यसमा?
हजुर हजुर। एक्चुअली भन्ने हो भने बराबर हुन्छ।
हजुर,
आमा बुवाले पनि त्यत्तिकै सहयोग गर्नुपर्छ जति विद्यालयले गर्छ।
हजुर,
र दुई थरीको तीन थरीको भन्नुपर्छ, विद्यार्थी र अभिभावक र स्कुल, तीन थरीको मिल्यो भने मात्रै हामीहरूले जुन सफलता पाउनु पर्ने हो त्यो अवश्य नै पाउँछौँ।
ठिकको पनि।
एक अर्काप्रति हामी आबद्ध भएनौँ भने चाहिँ त्यो अधुरो रहन्छ भाइ।
जस्तो अहिले त शिक्षाको नाममा एक किसिमको कस्तो भनेदेखि भड्किलोपन बढी देखिएको छ, नभनौँ भन्दा भन्दा पनि यो शब्द भन्नुपर्ने जस्तो लाग्छ।
हजुर
किनभनेदेखि शिक्षा सेवा पनि हो, सेवामुखी व्यापार पनि हो, त्यो हामी सबैले बुझेका छौँ।
हजुर
तर अहिले त अब शिक्षाको नाममा प्रत्येक दिन ड्रेस फेर्नुपर्ने, बच्चा बच्चीलाई हप्तै पछि चाहिँ पिज्जा हटमा पिज्जा खुवाउन लानुपर्ने स्कुलको तर्फबाट, तर म्यानेज त कसले गर्नु पर्यो भन्दा त प्यारेन्ट्सले नै गर्नु पर्यो।
हजुर हजुर प्यारेन्ट्स। हजुर,
अनि यस्ता यावत कुराहरू, देखावटी कुराहरू एउटा राम्रो शिक्षाको लागि आवश्यक छ कि छैन? यहाँलाई के लाग्छ?
मलाई के लाग्छ भने भाइ, शिक्षाको साथ साथै समय अनुसार हामीले हिँड्नु सक्नुपर्छ, जान्नुपर्छ। त्यो अहिले हामीहरूले समय अनुसार जस्तो यहाँले भन्नुभयो ड्रेस चेन्ज गर्नुपर्छ अथवा पिकनिक लाने हुन्छ, पिज्जा खिलाउनु पर्ने हुन्छ। हाम्रो बच्चाहरूलाई पनि समय अनुसार हामीहरूले सिकाएन भने, स्कुलले सिकाएन भने देश विदेशमा जाँदा अथवा अहिलेकै समयमा पनि ती विद्यार्थीहरू पछाडि पर्छन्। देखावटी गर्नु चाहिँ हुँदैन, समय अनुसार चल्नु चाहिँ पर्छ।
तर समयअनुसार चल्नु चाहिँ पर्यो। जुन अब यो अहिले विभिन्न क्षेत्रमा अब जस्तो कि हाम्रो सङ्घीयतामा मुलुक गइसकेपछि हरेक कुराहरू सङ्घीयतातर्फ गइरहेको छ भनेदेखि पाठ्यक्रमहरू त हिजो पनि विविधता थियो नै।
हजुर,
अब मुलुक सङ्घीयतामा गइसकेपछि अब आफ्नो क्षेत्रलाई पनि एउटा उकास्ने ढङ्गले पनि पाठ्यक्रमहरूमा ती कुराहरू समावेश हुनुपर्छ अथवा पर्दैन, यहाँ के लाग्छ? सपोज अब कर्णालीको कुरोहरू हामी धेरै जान्दैनौँ, पूर्वको कुरा पश्चिमको मान्छेले बुझ्दैन, भनेपछि पाठ्यक्रममै त्यसलाई केही हदसम्म समावेश गरियो भने एक आपसमा जान्ने मौका पनि मिल्थ्यो कि?
अवश्य पर्छ। हजुर, त्यो अवश्य हो भाइ। यो हामीहरूले अहिले जस्तो यहाँले भन्नुभयो, आफ्नो मुलुकको, आफ्नो देशको, आफ्नो कल्चर, यो सबै कुराहरू जान्नै पर्छ। चाहे कुनै समय भए पनि यो आफ्नो कुराहरू चाहिँ राखेकै हुनुपर्छ।
जस्तो कि यो आफ्नो पेसामा यसरी निरन्तर लागि पर्दाखेरि एउटा के हुन्छ भने समाज हाम्रो जतिसुकै एडभान्स होस्, एडभान्स भइरहेको छ। हिजोको दिनमा पुरुष मात्रै लाहोर जान्थे, आज महिलाहरू पनि जान्छन्, महिलाहरू कुनै क्षेत्रमा पछाडि छैन। जस्तो यहाँको जुन एउटा पेसा व्यवसायमा चाहिँ आफ्नो परिवारको त कति सहयोग रह्यो, विशेष गरिकन आफ्नो श्रीमानजी अनि आफ्ना सन्तानहरूको सहयोग कति रह्यो यहाँलाई?
एक्चुअली भन्ने हो भने मलाई डोराउने मेरो श्रीमान हो। मैले विभिन्न पत्र पत्रिका अथवा यस्तै इन्टरभ्यूमा पनि म भनिराखेको छु, मेरो शिरको ताज भनेको मेरो श्रीमान हो। म त एउटा कार्य गर्ने व्यक्ति हो। एज अ म्यानेजर मैले डिल गर्थेँ र सर्वे सर्वा
स्कुलको व्यवस्थापनमा चाहिँ यहाँकै राहत रहन्थ्यो।
उहाँको सहयोग बिना म अधुरो थिएँ र मेरो बच्चाहरूले पनि मलाई धेरै नै प्रोत्साहन दिएका छन्।
हजुर।
उनीहरू
श्रीमानजी हाम्रो कुराकानीको क्रममा अगाडि हुनुभएर यति तारिफ गर्नुभएको हो कि साँच्चीकै त्यो हो? साँच्चीकै त्यो अवस्था थियो?
भाइ, मैले अघि नै भनिसकेँ, 2033 सालमा स्कुल खोलेदेखि मैले यस्तो इन्टरभ्यूहरू दिने र पत्र पत्रिकाहरू लेख्ने गरेको छु। त्यहाँ तपाईँले कहीँ देख्नुभयो भने मैले लेखेको छु, यो स्कुलको सर्वे सर्वा मेरो श्रीमान हो, म चाहिँ स्कुलको म्यानेजर मात्रै हो भनेर म अहिले पनि भन्छु।
हजुर हजुर हजुर
मेरो लागि मेरो श्रीमान अगाडि भए पनि नभए पनि यो कुरा चाहिँ 2033 सालदेखि नै मैले गर्दै आएकी छु भाइ।
हजुर। जस्तो कि अहिले यो शिक्षा सेवा आदि इत्यादिबाट समाज सेवाबाट पनि अलिकति अहिले समय उभारेर बसिरहनु भएको हामीले बुझ्यौँ।
हजुर
यो समयलाई चाहिँ साहित्यतर्फ अलिकति उत्पादक रूपमा चाहिँ अगाडि बढाउने सोचाइ राख्नु भएको छ कि छैन?
हजुर, सानोतिनो अहिले लेख्दैछु भाइ।
हजुर
अब तत्कालीन समयमा त्यो मेरो एउटा सानो पुस्तक चाहिँ, ठुलो त मैले गर्नु सक्दिनँ, सानो पुस्तक चाहिँ निस्किँदैछ।
हजुर हजुर हजुर। के विषयमा यो कथा, कविता अनि कस्तो
यो चाहिँ अलिकति म धार्मिक प्रति आस्था राखेको व्यक्ति हो र मेरो जीवनमा धर्मले के कस्तो स्थान लिएको छ त्यो लेखेकी छु भाइ।
आस्था? हजुर लिएछ। हजुर हजुर। भनेपछि धर्म कर्म पनि प्रति पनि निकै नै रुचि राख्नुहुन्छ अनि भजन पनि गाउनुभएको छ।
हजुर हजुर
भजन पनि गाइसक्नु भएको छ भनेदेखि हाम्रो स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका श्रोताहरूको लागि दुई लाइन चाहिँ हामीले सुन्न पाउनुपर्छ जस्तो लाग्छ।
भाइ, अब त्यो स्वर र अहिलेको स्वर त कता गयो होला, त्यही पनि ठिक छ।
हजुर। र पनि हजुर
स्वरलाई चाहिँ नहेरिदिने, भावनालाई बुझिदिने।
भावलाई हजुर।
के मागौँ भगवान तिमीसँग के मागौँ, के मागौँ भगवान तिमीसँग के मागौँ, धन नमागौँ मान नमागौँ, धन नमागौँ मान नमागौँ, झुठो जगको सान नमागौँ, झुठो जगको सान नमागौँ, दिने भए दिदेऊ भगवान, दिने भए दिदेऊ भगवान, जप्नलाई बुद्ध नाम अरू म के मागौँ।
जस्तो कि यो शिक्षासँग सम्बन्धित कुराको क्रममा मैले यहाँलाई एउटा जोड्न चाहेँ। अहिले जति पनि अब व्यावसायिक रूपमा बोर्डिङ खोलिरहेका छन्, सानो सानो नानीहरूलाई मन्टेसरी खोलिरहेछन्, स्कुल कलेज युनिभर्सिटी खोलिरहेछन्, एउटा शिक्षालाई चाहिँ खालि व्यवसाय मात्रै नबनाएर त्योभन्दा अगाडि शिक्षा चाहिँ सेवा पनि हो है भनेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यहाँको सल्लाह सुझाव एउटा लामो अनुभवको नाताले के भन्नु चाहनुहुन्छ?
अब अहिलेको समय अनुसार शिक्षालाई लिएर जाँदाखेरि पहिलाको भन्दा महँगाई हुन्छ नै, त्यो स्वाभाविक कुरा हो। त्यसैले पहिलाभन्दा अहिलेको शिक्षा अलिकति महँगो त छ, तर समय सन्दर्भ अनुसार यो शिक्षालाई लिएर गएको पनि छ र हामीहरूले देख्दैछौँ। जुन समय हामी पढ्थ्यौँ, मेरै कुरा लिनुहुन्छ भने म जुन बेला एसएलसीमा पास गरेकी थिएँ, मेरो आमा बुवाले मेरो छोरी पास भयो भनेर लड्डु बाँड्नु भएको थियो।
हजुर
अहिलेको समयमा हामीहरूले शिक्षालाई त्यो समय अनुसार तुलना गरेर मिल्दैन, धेरै अगाडि जानुपर्छ र हामीहरूले देखिराखेको छौँ देश विदेश जहाँ पनि संसारको कुनै कुनामा पनि गएर हाम्रा अहिलेका यङ जेनेरेसन विद्यार्थीहरू पछाडि बसेका छैनन्। प्रत्येक विद्यार्थीहरू, प्रत्येक बच्चाहरू जो पढ्दैछन् उनीहरूले त्यहाँको विद्यार्थीभन्दा अगाडि नै उछिनिएर त्यहाँको विद्यार्थीहरूलाई उछिनेर नम्बर पाउने, डिग्री पाउने, हौसला प्रदान गर्ने र अर्को अहिलेसम्म नासाको नासामा पनि हाम्रा धेरै विद्यार्थीहरू पुगेका छन् र उनीहरूले विभिन्न कुराहरू गरिरहेको छन्। देशमा पनि पहिलाको विद्यार्थीहरूभन्दा आफैले उनीहरूले रोबोट बनाउनुदेखि लिएर अरू साहित्यदेखि लिएर अहिलेको चाहिने अङ्ग्रेजी शिक्षा भाषा धेरै फरक देख्छु भाइ।
भाषा।
म त एकदमै खुसी छु। अहिलेको शिक्षा जुन छ समय सन्दर्भ अनुसार हाम्रो देश गइरहेको छ।
मैले फेरि यहाँलाई सुरुकै क्रममा जोड्न चाहेँ, विशेष गरिकन नेपालदेखि म फेरि यहाँलाई बर्मा अर्थात् म्यानमारमै यहाँलाई लान चाहेँ। 12-13 वर्षको उमेरमा नेपाल आइसकेपछि त्यहाँसँगको सम्पर्क यहाँहरूको छ कि छैन? किनकि अहिले त अब यो इन्टरनेटको जमानाले गर्दा संसार साँघुरिएर एउटा गाउँ बनिसक्यो, कहिले नचिनेको कहिले नभेटेको मान्छे पनि सामाजिक सञ्जालमा भेटिन थालियो। सम्पर्क सम्बन्ध कतिको छ अहिले?
साह्रै धेरै त म भन्दिनँ, तर पनि हामीहरू हाम्रा आफन्त अथवा साथी सङ्गीहरूसँग हामी अहिले पनि यही यहाँले भनेको जस्तो यो हामीहरूले सम्पर्क राख्न सक्छौँ, भेटघाट हुन्छ भाइ।
हजुर। जस्तो कि अब बर्मालाई छोडेर आइसकेपछि त्यो बेलादेखि अहिलेसम्म सबैभन्दा मिस गरेको कुरा चाहिँ के हो बर्माको? अरे के अरे मैले त्यो कुरो चाहिँ छोडेँ त्यो भनेर चाहिँ सधैँ मनमा पिन्च भइराख्ने कुरो त्यस्तो केही छ?
धेरै कुराहरू बाल्यकाल त्यहाँ बिताएको, यति रमाइलोसँग बिताएको थियौँ, अब त्यो मैले कहाँ पाउनु होइन।
हजुर
र बर्मा देश भनेको चाहिँ अति सुन्दर पनि र धार्मिकमा धेरै ढल्किएको देश पनि हो र मलाई चाहिँ असाध्यै मिस हुन्छ बर्मा।
हजुर, बर्मा। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ र जाँदा जाँदै एउटा शिक्षासेवी, साहित्यप्रेमी र एउटा गायनमा पनि रुचि राख्ने कमला कुँवरजीलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। जाँदा जाँदै यो लामो समय जीवनको भोगाईले जीवनलाई चाहिँ के रहेछ भनेर अनुभव र अनुभूति हुन्छ, हाम्रो दर्शक श्रोतालाई भनिदिनु पर्यो जाँदा जाँदै।
हजुर हजुर, मेरो शिक्षामा म आबद्ध भएको हुनाले शिक्षा चाहिँ हाम्रो आँखा हो। शिक्षा बेगर अरू केही पनि हुँदैन। शिक्षा चाहिँ लिनै पर्छ हामीहरूले। र अर्को कुरा चाहिँ के गर्नुपर्छ, मानिस भएर खुसी समेट्नुपर्छ। सधैँ हामीहरूले पोजिटिभ सोच्नुपर्छ, सधैँ रमाउने कोसिस गर्ने, आफू पनि रमाउने, अरूलाई पनि रमाउने बाटो देखाउने अथवा माध्यम हुने चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ भाइ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ, thank you very much, may God bless you. हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ शिक्षासेवी, साहित्यप्रेमी एवं गायनमा समेत रुचि राख्ने व्यक्तित्व अर्थात् कमला कुँवरज्यूसँग। उहाँसँगको कुराकानी पक्कै पनि यहाँहरूलाई ज्ञानवर्धक लाग्यो होला, राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला भन्ने आशा अनि विश्वासका साथ आज बिदा चाहन्छौँ। तर बिदा माग्नुभन्दा अगाडि पनि हाम्रो च्यानल अर्थात् स्वदेश नेपाल अनलाइन टेलिभिजन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्ने अनुरोध पनि गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।